नमस्ते र सिन्सिनाटीमा स्रोतहरू चलाउने बारेमा केरी सिन्सिनाटीको भिडियो श्रृङ्खलामा स्वागत छ। आज हामी स्वास्थ्य सेवाको पहुँचको बारेमा कुरा गर्नेछौँ। पहिले संयुक्त राज्य अमेरिकामा स्वास्थ्य सेवाले कसरी काम गर्छ भनेर जानौँ। अमेरिकाले मिश्रित प्रणाली प्रयोग गर्छ, जसको अर्थ हो हाम्रो स्वास्थ्य सेवा आंशिक रूपमा सार्वजनिक रूपमा र केही निजी रूपमा वित्त सहयोग छ। अमेरिकामा स्वास्थ्य सेवा धेरै महँगो छ, त्यसैले धेरैजसो मानिसहरूसँग लागतहरू समेट्न मद्दतको लागि केही प्रकारको स्वास्थ्य बीमा छ। तपाईको धेरैजसो नियमित स्वास्थ्य हेरचाह तपाईको मुख्य डाक्टर वा प्राथमिक हेरचाह प्रदायक PCP बाट आउनेछ। यो डाक्टरसँग तपाईको अधिकांश वा सबै स्वास्थ्य हेरचाह रेकर्ड र जानकारीमा पहुँच हुनेछ र तपाईलाई व्यक्तिगत स्वास्थ्य निर्णयहरू गर्न मद्दत गर्न सक्नुहुन्छ। जबसम्म तपाईको आपतकालीन स्वास्थ्य अवस्था हुन्न, तपाईले सामान्यतया चिकित्सा हेरचाह प्राप्त गर्नको लागि अपोइन्टमेन्ट लिनु आवश्यक छ। डाक्टरको कार्यालयहरू धेरै व्यस्त हुन सक्छन्, त्यसैले यदि अपोइन्टमेन्ट महिनौं अघि नै लिनु पर्यो भने अचम्म नमान्नुहोस्। यदि तपाई स्वास्थ्य सेवा उपचार प्राप्त गर्न खोज्दै हुनुहुन्छ भने हामी केही विकल्पहरूको बारेमा कुरा गर्नेछौँ। आपतकालीन कक्ष। पूर्ण रूपमा आकस्मिक कक्ष केवल आपतकालीन अवस्थाहरूको लागि प्रयोग गरिनुपर्छ, जसमा गम्भीर चोटपटक, सास फेर्न अपरिचित कठिनाई, दौरा र अरू समावेश हुन सक्छ। सबै बिरामीहरूलाई आकस्मिक स्वास्थ्य उपचार प्राप्त गर्ने अधिकार छ, उहाँहरूको कागजात नभए पनि। आपतकालीन कक्षमा प्रतीक्षा समय लामो हुन सक्छ। आकस्मिक कक्ष स्वास्थ्य टोलीहरूले उनीहरूका बिरामीहरूलाई उनीहरू आइपुग्दा र अत्यावश्यकताको क्रम अनुसार उपचार गर्नेछन्। यद्यपि यी भ्रमणहरू सबैभन्दा महँगो हुन्। तत्काल हेरचाह। अत्यावश्यक हेरचाहहरूले चाँडै गर्नुपर्ने आवश्यक पर्ने अवस्थाहरूको उपचार गर्न मद्दत गर्दछ, तर आवश्यक रूपमा आपतकालीन अवस्थाहरू होइनन्, जसमा सामान्य चोटपटक, चिसो वा फ्लू, पेट दुखाइ र थप समावेश हुन सक्छ। यी स्थानहरूले सामान्यतया अपोइन्टमेन्टहरू स्वीकार गर्दैनन्, त्यसैले तिनीहरूसँग गैर-आकस्मिक तर अत्यावश्यक स्वास्थ्य अवस्थाहरूको लागि थप खुला तालिकाहरू हुन्छन्। सङ्घीय योग्यता प्राप्त स्वास्थ्य केन्द्रहरू FQHC। सङ्घीय योग्यता प्राप्त स्वास्थ्य केन्द्रहरू सामुदायिक आधारित स्वास्थ्य केन्द्रहरू हुन् जुन बिरामीको आर्थिक स्थिति, नागरिकता र यौन झुकावलाई ध्यान नदिई सेवाविहीन समुदायहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न मद्दत गर्न सरकारी कोषद्वारा समर्थित हुन्छन्। यी केन्द्रहरूमा पहुँच गर्न तपाईले समय अगावै अपोइन्टमेन्ट तय गर्नुपर्नेछ। यी संस्थाहरूले स्वास्थ्य सेवामा रिक्तताहरू भर्ने उद्देश्यले गर्दा उहाँहरूका टोलीहरू स्वास्थ्य बीमा वा आप्रवासी स्थितिको अभाव जस्ता जटिलताहरूको बारेमा बढी बुझ्नुहुन्छ। प्राथमिक हेरचाह प्रदायक PCP। प्राथमिक हेरचाह प्रदायक तपाईको मुख्य डाक्टर हो, जसले तपाईलाई प्राय खोपहरू, मानक स्वास्थ्य जाँचहरू वा कम अत्यावश्यक स्वास्थ्य चिन्ताहरू जस्ता चीजहरूको लागि हेर्नुहुन्छ। सामुदायिक स्वास्थ्य केन्द्रहरूले तपाईलाई प्राथमिक हेरचाह प्रदायक खोज्न मद्दत गर्न सक्छन्।
तपाईले चिकित्सा उपचारको लागि कसरी तिर्न सक्नुहुन्छ? अमेरिका स्वास्थ्य सेवा विभिन्न तरिकाले समेटेको छ। सरकारले बिरामीको स्वास्थ्य हेरचाहको लागि केही कार्यक्रमहरू प्रदान गर्दछ, जस्तै मेडिकेयर जस्तै निश्चित आय स्तर अन्तर्गत बस्ने बिरामीहरूले समेट्छ। मेडिकेयर जसले 65 वर्ष वा माथिका व्यक्तिहरू र केही अपाङ्गता भएका बिरामीहरूले समेट्छ र चिप वा बालबालिकाको स्वास्थ्य बीमा कार्यक्रम जसले योग्य बालबालिकाको स्वास्थ्य खर्चहरू समेटेर मद्दत गर्दछ। यी प्रत्येक कार्यक्रमहरूको लागि कडा योग्यता आवश्यकताहरू छन्। बाँकी स्वास्थ्य सेवाको कोष निजी बीमा कम्पनीहरू मार्फत गरिन्छ। निजी बीमा किन्न वा आफ्नो जागिर मार्फत प्राप्त गर्न योग्य बिरामीहरूको लागि यसले कसरी काम गर्छ भन्ने आधारभूत व्याख्या यहाँ छ। मासिक प्रिमियम मुख्य लागत हो। यो बिरामीले हरेक महिना आफ्नो बीमाको लागि तिर्ने रकम हो। कटौती योग्य वार्षिक रकम हो जुन बीमा कम्पनीले तपाईको स्वास्थ्य लागतहरू समेट्न सुरु गर्न अघि पूरा गर्न आवश्यक छ। यो कटौती योग्य प्रत्येक वर्ष जनवरी 1 मा रिसेट हुन्छ।
उदाहरणका लागि, यदि तपाईको कटौती योग्य $300 हो भने तपाईको बीमा योजनाले तपाईले कुनै पनि थप स्वास्थ्य लागतहरूको लागि तिर्न मद्दत गर्न सुरु गर्नु अघि तपाईले कुल $300 मूल्यको स्वास्थ्य उपचार तिर्न आवश्यक छ। अप्रमाणित अप्रवासीहरूको अन्य अमेरिकी बासिन्दाहरूको तुलनामा बीमा नगरेको हुने सम्भावना धेरै हुन्छ, जसले स्वास्थ्य सेवामा बाधाहरू खडा गर्छ। बीमा बिना पनि कागजात नभएका अप्रवासीहरूले निश्चित स्वास्थ्य सुविधाहरूमा चिकित्सा हेरचाह प्राप्त गर्न सक्छन् र यी मध्ये धेरै स्थानहरूले स्लाइडिङ स्केलमा शुल्क लिन सक्छन्। हेरचाह प्राप्त गर्न आफ्नो अध्यागमन स्थिति खुलासा गर्न आवश्यक छैन, तर यदि तपाईले बीमाको लागि आवेदन गर्नुभयो भने तपाईले आफ्नो स्थितिको बारेमा सोध्न सकिन्छ। तपाई बीमाको लागि आवेदन दिन चाहनुहुन्न भन्न सक्नुहुन्छ र आफ्नो अध्यागमन स्थितिको बारेमा प्रतिक्रिया दिन अस्वीकार गर्न सक्नुहुन्छ। स्थिति जेसुकै भए पनि चिकित्सा उपचार प्राप्त गर्दा बिरामीहरूलाई दोभाषेको अधिकार हुन्छ। मैले सिन्सिनाटीमा स्वास्थ्य सेवा कहाँ पाउन सक्छु? UC tree health, Christ अस्पताल र VA सहित सिन्सिनाटीमा र वरपर धेरै अस्पतालहरू छन्। सिन्सिनाटी बाल अस्पताल देशमा बाल बालिकाको लागि शानदार अस्पतालहरू मध्ये एक हो। आकस्मिक अवस्थामा कुन अस्पताल तपाईको नजिक छ भनेर जान्नु राम्रो विचार हो। त्यहाँ धेरै सामुदायिक स्वास्थ्य सेवा केन्द्रहरू पनि छन् जसले स्वास्थ्य बीमा नभएका बिरामीहरूसँग काम गर्छन्, जस्तै क्रसरोड हेल्थ सेन्टर। क्रसरोडले बीमा नभएका बिरामीहरूका लागि स्लाइड शुल्क स्केल प्रदान गर्दछ। गुड समरिटनसँग निशुल्क स्वास्थ्य सेवा केन्द्र छ र इक्विटेज हेल्थले यी कुराहरूका लागि हेरचाह प्रदान गर्दछ। लेस्बियन समुदाय, HIV सँग बस्ने मानिसहरू र परम्परागत स्वास्थ्य सेवा प्रणालीबाट बाहिर राखिएको जो कोही पनि। हेर्न भएकोमा धन्यवाद र कृपया थप स्रोतहरूको लागि तलको विवरणमा लिङ्कहरू जाँच गर्नुहोस्।